साथीहरू, तपाईहरुले जतिसुकै गरे पनि सक्नुहुन्न, एउटै मान्छेको पछाडि चाहिँ तपाईहरु किन पर्नुहुन्छ, अब त छोडिदिनुस् भनेर चाहिँ उहाँ चेलीले केही कुराहरू भन्दै हुनुहुन्छ रासपा सभापति रवि लामिछानेज्यूको बारेमा। एकैछिन उहाँको यो कुरा सुनौ है त।
सक्दैनौ के सक्दैनौ, अब त सक्दैनौ भनेर छोडिदेऊ। कति पछि परेको एउटै मान्छेलाई सकाउनको लागि भनेर। हिजोको दिनमा यो तीनटा ठुलो पार्टीहरू मिलेर चाहिँ जुन रवि लामिछानेलाई सकाउनको लागि भनेर यति हात धोएर पछि लागे, यत्रो षड्यन्त्र गरेर जेलसम्म पुर्याए र अब आएका नयाँ भनेकाहरू पनि अझै त्यही व्यक्तिकै पछाडि लागेका छन् सकाउनकै लागि भनेर। भनेपछि कति ठुलो थ्रेट रहेछ त होइन यो नेपालको राजनीतिमा रवि लामिछाने भनेको चाहिँ। आखिर छ चाहिँ के यो व्यक्तिमा? हो, जनताको आशा, भरोसा र विश्वास छ, त्यहीदेखि डराएर तिमीहरू यति गरेको होइन त। अनि अहिलेको यो नयाँ सरकारलाई पनि एउटा कुरा भन्न चाहन्छु, हो सरकारको प्राथमिकतामा थुप्रै कामहरू छन् र हिजोको यो आन्दोलनमा जति यो दमन भयो, यत्रा व्यक्तिहरू मारिए, त्यसको छिटो यिनीहरूलाई कारवाही हुनुपर्छ। यो सँगै रवि लामिछाने जो चाहिँ अहिले दोषी ठहर भएको छैन नि, अझै जेलमा बसिरहेको छ। जनताहरू कन्फ्युज भइसके के, किन कन्फ्युज भयो भन्दा जो उसले गल्ती गरेको छैन भनेर जनतालाई अझै विश्वास छ, तर पनि उसलाई जेलमा राखिएको छ। यदि दोषी हो भने दोषी ठहर गरिदियो, होइन भने उसलाई छिटोभन्दा छिटो जनताको माझमा आउन दियो। अहिले जनताले चाहिरहेको चाहिँ रवि लामिछाने हो। अनि यो चुनाव जुन हुन गइरहेको छ, यदि रवि लामिछानेलाई जेलमै राखेर चुनाव गर्ने हो भनेदेखि चाहिँ जनतालाई चाहिँ यो न्याय हुँदैन, किनकि जनताले छान्न पाउनु पर्यो नि त। यदि दोषी हो भने त्यो व्यक्तिलाई छान्दैनन् होइन, तर यदि निर्दोष हो भनेदेखि यसरी गुमराहमा राखेर यो चुनाव गराएर चाहिँ कसले चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्न खोज्दैछ, यसमा क्लियर भयो हुन्छ। नयाँहरू भनेर धेरै हाम फाल्नु पनि जरुरी छैन।